धन्यवाद। सबैलाई नमस्कार। के भनौँ के भनौँ जस्तो भइरहेको छ। सबैलाई एकपटक फेरि धन्यवाद भन्छु। आदरणीय यस सभाका सभाध्यक्ष साहित्यकार गणेश मार्मेक घिमिरेज्यू, कार्यक्रमको शोभा बढाइरहनुभएका वरिष्ठ भाषाविद तथा साहित्यकार प्राध्यापक डाक्टर माधवप्रसाद पोखरेलज्यू, विशिष्ट अतिथि कुशल वक्ता तथा साहित्यमा मदन पुरस्कार विजेता डाक्टर नवराज लम्सालज्यू, मलाई सधैँ मार्गनिर्देश गरिरहने मेरा आदरणीय गुरुहरू प्राध्यापक डाक्टर रामप्रसाद गेवालीज्यू र प्राध्यापक डाक्टर देवी नेपालज्यू, नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष मुक्तकका हस्ती आदरणीय व्यक्तित्व रामकाजी कोर्नेज्यू, विश्वविद्यालय पढ्दा ताकाका आदरणीय दाजु तथा कथाकार डाक्टर अशोक थापाज्यू, जसले मलाई मेरो यो कृति प्रकाशनका लागि पाण्डुलिपि पढेर प्रेससम्म डोहोऱ्याउँदै आज लोकार्पणसम्म आफ्ना कामलाई थाती राखेर जुन साथ र सहयोग दिनुभएको छ उहाँप्रति नतमस्तक छु। मलाई पारिवारिक नातामा मात्र होइन, साहित्यिक नातामा पनि उत्तिकै बाटो देखाउने साहित्यकार प्राज्ञ डाक्टर भागवत आचार्यज्यू, वरिष्ठ साहित्यकार कलानिधि दाहालज्यू, मेरी ममतामयी माता पिता पुष्पा काफ्ले र गङ्गा प्रसाद काफ्लेज्यू, मेरा आदरणीय ससुरा बुवा इन्दु प्रसाद आचार्यज्यू, मलाई सधैँ माया गरेर साहित्यमा लागिरहन प्रेरणा दिने वरिष्ठ कवि साझा प्रकाशनका पूर्व महाप्रबन्धक प्रहलाद पोखरेलज्यू, वरिष्ठ साहित्यकार आदरणीय व्यक्तित्व डमर घिमिरेज्यू, चन्द्रप्रसाद नेउपानेज्यू, आदरणीय दाजु रमेश पौडेल हुनुहुन्छ। मैले यहाँ सबैको नाम लिँदै गएँ भने अझै लामो हुन जान्छ। त्यसै गरी मधुसूदन लामिछानेज्यू, मलाई सधैँ हौसला दिने आदरणीय प्रभा दिदी, मलाई आजभन्दा 17 वर्ष अगाडिदेखि नै मार्गनिर्देश गर्दै आउनुभएकी मेरी प्यारी दिदी ज्योति जङ्गल कहाँ हुनुहुन्छ? सायद पछाडि हुनुहुन्छ होला, एकचोटि उठिदिन साह्रै अनुरोध गर्छु। ज्योति जङ्गल दिदी, ज्योति जङ्गल जसले मलाई तिमी एउटी प्रतिभा सम्पन्न छोरी मान्छे, आफूलाई महत्त्व दिने मान्छे जीवन साथी खोज्नुपर्छ, आफैले मात्र महत्त्व दिने व्यक्ति भयो भने तिम्रो यो प्रतिभा मरेर जान्छ, तिम्रो यो साहित्यप्रतिको एकोहोरोपना जुन छ त्योले सार्थकता पाउँदैन भनेर मलाई महत्त्व दिने जीवन साथी खोज्न सहयोग गर्ने साहित्यिक दिदी हो उहाँ मेरो। र त म आज तपाईँहरू सामु मेरो यो दोस्रो कृति लिएर आउन सकेकी छु। यस्ता जीवनसाथी कृष्ण प्रसाद आचार्यलाई पनि धेरै धेरै धन्यवाद। मैले जागिर खाइरहेको अफिस नेपाल वायु सेवा निगमबाट आदरणीय सर म्यामहरू पनि आउनुभएको छ। म यो हौसला र प्रेरणाले म आफूलाई अझै निखार्दै जानेछु, अझै सिर्जनामा लाग्ने प्रेरणा पाएकी छु। मेरा पारिवारिक मान्छेहरू पनि यहाँ आउनुभएको छ। मैले यसलाई मेरो लेखनीको ऊर्जाको रूपमा लिएकी छु। आयोजक संस्था साहित्य सुधा नेपालका साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। प्यारी साथी जुनु घिमिरे, तँ बिना मेरो व्यक्तिगत प्रत्येक काममा मलाई एक्लै छु जस्तो लागिरहन्छ। यो साथ सधैँ दिइराख्नु है। मलाई मुक्तक के हो भनेर चिनाउने आदरणीय दाजु विवश पोखरेलले मेरा मुक्तकलाई पत्याएर यस कृतिमा भूमिका लेखिदिनु भएको छ। आँखाको अपरेसन गरेका कारण आज उपस्थित हुन सक्नु भएन, उहाँलाई हृदयभरि सम्झिरहेकी छु। आदरणीय मेरो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण युट्युब चलाउने साथीहरू, अनलाइन पोर्टल तथा सम्पूर्ण मिडियाका साथीहरू तथा साहित्य सुधाको पेजबाट भइरहेको आजको लाइभ कार्यक्रम हेरेर प्रतिक्रिया दिने देश विदेशमा रहेका सम्पूर्ण साहित्य अनुरागी सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दछु। मेरो एकै वचनलाई सहर्ष स्वीकार गरी मिठो गरी सञ्चालन गरेर कार्यक्रमलाई भव्य बनाइदिने कुशल वक्ता साहित्यकार पनि सरोज घिमिरेलाई जति धन्यवाद दिए पनि कमै हुन्छ। लेखन अक्षरको खेती मात्र होइन, यसलाई मूर्त रूप दिनका लागि विभिन्न सारथीको आवश्यकता पर्छ। यस मामिलामा हर पल पर्दा पछाडिबाट उत्साह थपिरहने र यस कार्यक्रममा सह आयोजकको भूमिका निर्वाह गरी गुण लगाउने हलेसी डेकोरलाई हृदयत आभार व्यक्त गर्छु। यो मञ्चमा मलाई हौसला दिन उपस्थित मञ्चासीन र मञ्चाभिमुख विशिष्ट पाहुनाहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। मेरी ममतामयी मातालाई साक्षी राखेर मैले मेरो पुस्तकको घुम्टो खोलिरहँदा मेरो मन भावनाले भरिएको छ। यो पुस्तक लेख्नु भनेको अनगिन्ती निद्राविहीन रातहरू, स्वर तनावका पलहरू बिताउनु जस्तै हो। हुँदाहुँदै पनि यो पुस्तक मात्र नभएर यो मेरो आत्माको टुक्रा जस्तै हो। देख्दा यो मुक्तक सङ्ग्रह मात्रै नभएर थोरै अनुभव, अलिकति सपना र चुनौतीहरूको प्रमाण हो, जसलाई यहाँहरूमाझ उभ्याएकी छु। मेरो परिवार र मित्रहरूको अटल समर्थनले यो पुस्तकले मूर्त रूप पाएको हो। मैले 6 वर्ष अघि पनि पुस्तक प्रकाशन गरेँ। त्यति बेला पनि मलाई यहाँहरूले विश्वास गर्नुभएकै थियो। यहाँहरूको प्रोत्साहनले मलाई कठिन समय धकेल्न र सानो विजयको अनुभूति गर्न बल मिलेको थियो। साहित्यप्रतिको यहाँहरूको अनुरागले म जस्ता लेखकहरूलाई यस क्षेत्रमा निरन्तर लागिरहन प्रेरित गर्छ। मलाई लाग्छ लेखन प्राय एक्लो प्रयास हो, तर आज तपाईँ सबैलाई देख्दा यो सामूहिक प्रयास हो कि जस्तो पनि लागेको छ। मलाई लागिरहेको छ यहाँहरूले यस यात्रामा भूमिका निर्वाह गरिदिनु भएको छ। यसप्रति म अनन्त आभारी छु। यो मुक्तक सङ्ग्रह शब्दहरूको सङ्ग्रह मात्र होइन, यो मेरो हृदय र आत्माको प्रतिबिम्ब हो, यो मेरो सपना पनि हो। मलाई आशा छ कि यो कृतिले यहाँहरूको हृदयलाई पक्कै छुन सक्नेछ। यहाँलाई लाग्न सक्छ छन्द कवितामा रमाएकी मान्छे मुक्तक लेखनमा किन? यो प्रश्न मैले म आफैलाई गरिरहन्छु। एउटा कविताले दिन खोजेको सन्देशलाई, एउटा कथाले दिन खोजेको सन्देशलाई एउटा मुक्तकले 4 हरफमा समग्रतामा दिन सक्छ। मुक्तकले गागरमा सागर सिँगै हटाइदिन्छ। कविता विधाको शक्तिशाली स्वरूप हो मुक्तक भनेर जब बुझेपछि मुक्तक लेखनमा एकाएक झम्मै हाम फालेकी हुँ। संक्षिप्ततामा आफ्नो सन्देश, भावना वा विचारलाई शक्तिशाली र प्रभावकारी ढङ्गले व्यक्त गर्नमा मुक्तक जतिको सजिलो यति बेला चाहिँ अर्को लागेन। त्यसैले यो पटक अशान्त धड्कन लेखेकी हुँ। सायद भावको द्रुत जडान गर्न सकिने कारणले मुक्तक लेखेँ। कविता अनि आख्यान लेख्न जति बिम्बहरूसँग खेल्नुपर्छ त्योभन्दा बढी बिम्बहरूसँग घोत्लिनुपर्छ, निचोरिनुपर्छ। 4 हरफमा प्रभावशाली मुक्तक लेख्न त्यति सजिलो भने छैन। देख्दा 4 लाइन लाग्न सक्छ, तर यसभित्र सिङ्गो सबै ब्रह्माण्डको त्यो सबै भावलाई अटाउन चान्चुने मेहनतले मुक्तक लेख्न सकिँदैन। यति चाहिँ भन्ने धृष्टता गरेँ। त्यसैले यो अशान्त धड्कनभित्र यसको संरचना र अन्तर्वस्तु कस्तो बन्यो भन्ने त समीक्षकहरू, मेरा आदरणीय गुरुहरूले भनिसक्नु भएको छ। नेपाली साहित्यमा मुक्तकको कस्तो परम्परा छ त्यो पनि विद्वान समालोचकहरूले फेरि पनि भन्नु नै हुनेछ। अब यो कृति पढेर भन्ने पालो तपाईँहरू सबैको हो। म भन्छु, गहिरो सन्देशहरू संक्षिप्त रूपमा प्रस्तुत गर्ने ल्याकत यो मुक्तकमा छ। फलत छन्द कवितापछि मैले मुक्तक लेखेँ, सायद जवाब यसैमा छ। मैले सुनेकी छु मेरो कृति अब मेरो मात्र रहेन, मेरो मात्र होइन, आजबाट तपाईँहरू सबैको हात हातमा पुगेको छ। आजबाट विद्वतगण समक्ष यो पुगेको छ। यसमा भएका राम्रा कुराहरू जति सबै नेपाली साहित्यका लागि हुन्, नराम्रा पक्षहरू जति छन् ती सबै भोलिका लागि मेरा मार्गनिर्देशहरू हुन्। मैले रचनात्मक सुझाव पाउनेछु यहाँहरूबाट र आगामी दिन यसरी नै पुस्तक लाेकार्पण गर्न पाइयोस् भन्ने मैले म आफैलाई कामना पनि गरेकी छु। यो मेरो आशा, विश्वास र भरोसा व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई यो उपस्थितिका लागि, मलाई दिनुभएको शुभेच्छाका लागि हार्दिक आभार व्यक्त गर्छु। यहाँ सबैजना व्यक्तित्वहरू मैले सबै यतै मञ्चमै राखौँ अनि सबै यतैबाट मात्रै कार्यक्रम गरौँ जस्तो लाग्दो रहेछ यहाँ बस्दाखेरि। मैले त्यो गर्न सकिनँ। सबै आदरणीय हुनुहुन्छ, सबै आफ्नो उचाइ बनाइसक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। मैले यहाँहरूलाई कतिको सम्मान गर्न सकेँ कि सकिनँ, मैले गरेका कमी कमजोरीहरूमा मलाई क्षमा दिनुहुनेछ भन्ने आशय व्यक्त गर्दै मेरो आजको यो लेखकीय मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।